नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभा अब पहिलो मस्यौदा तयार पारेर जनताको घर दैलोमा जाने र त्यो मस्यौदा सभासद स्वयं बोकेर जाने, राय सुझाव लिने, फर्कने, त्यसपछि पहिलो मस्यौदामा जनताले जे सुझाव दिन्छन् त्यसलाई त्यसअनुसारको संशोधन गरेर अघि बढ्ने, संविधान जारी गर्ने यो प्रक्रियामा संविधान सभा रहेको छ। संसद सचिवालयका कर्मचारीहरू ठाउँ ठाउँमा पुगिसकेका छन्, सभासदहरू अब जाने तयारीमा रहेका छन्। यो प्रक्रिया चलिरहँदाखेरि राजनीतिक दलका नेताहरूको भारत भ्रमणको लर्को पनि लाग्न थालेको छ। यो क्रम सूची पनि सार्वजनिक हुन थालेको छ। एउटा पक्ष रहेको छ, सँगै अर्को पनि पक्ष रहेको छ बजेटको, जहाँ सत्तारूढ राजनीतिक दलहरूकै बीचमा पनि सत्तापक्ष र प्रतिपक्षको जस्तो आरोप प्रत्यारोप, टिप्पणी प्रतिटिप्पणीहरू हुन थालेको छ। आज मूलत हामी यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि संविधान सभाको सदस्य हुनुहुन्छ नेकपा एमालेका सभासद सीता गिरी। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मस्यौदा समितिमा हुनुहुन्छ, तपाईँहरूले तयार पारेको मस्यौदा एउटा ठेली तयार भएको छ, त्यसमा चाहिँ खुब टिप्पणी भयो नि, गतिलो बनेन त्यो भनेर।
होइन, अब हामीले मसौदा तयार गऱ्यौँ। पहिलो संविधान सभाबाट निर्वाचित संविधान सभाका साथीहरूले निर्माण गरेपछि र जनतामा पहिलो संविधान सभाका सदस्यहरूले जनतामा गएर एक एक महिनासम्म सुझाव लिएर आइसकेपछि अनि दोस्रो संविधान सभा हामी निर्वाचित भएर आयौँ। हामी निर्वाचित भएपछि पनि हामीले नियमावली बनायौँ। अघिल्लो संविधान सभाले बनाएका कुराहरूलाई अपनत्व ग्रहण गर्दै नमिलेका विषयहरू मिलाउने भनिएको छ। अब त्यो के के मिलेनन्, के के कुराहरू छन् भनेर नै त हामी जनताको बिचमा जाँदैछौँ, सुझावहरू कलेक्सन गर्न हिँड्दैछौँ।
भनेको बिग्रेको छ भन्ने पहिले थाहा छ तपाईँहरूलाई?
होइन, बिग्रेको छैन, बिग्रेको छैन। कतिपय कुरा यो अब अहिले हामीले तपाईँले थाहा छ, हामी 16 बुँदे सहमतिबाट गाइडेड छौँ र सबै हाम्रो विभिन्न राजनीतिक उद्देश्य बोकेका, विभिन्न सिद्धान्त बोकेका पार्टीहरूले आफ्नो आफ्नो घोषणापत्रमा लेखेका कुराहरू हामीले कुनै जनताले जनमत दिँदाखेरि कुनै पनि राजनीतिक दललाई 2/3 दिएनन्। त्यसो भएको हुनाले अहिले हामीले सहमतिको रूपमा सबै राजनीतिक दलहरूले सहमतिको
भनेको त्यो मस्यौदामा जे लेखिया छ चाहिँ हिजो नेताहरूले सहमति गरे, 16 बुँदेमा लेखे, अनि त्यही कुरालाई चाहिँ तपाईँहरूले एउटा भर्खर हुन्छ नि, भर्खर त्यो बच्चाहरू हुन्छ नि, त्यसलाई चाहिँ आमा बुवाले सिकाइदिन्छ नि यो लेख भनेर, अनि त्यही लेख, त्यही काम गर्नुभयो तपाईँहरूले।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन। हामीले चाहिँ हिजोदेखि पहिलेदेखि तपाईँहरू मिडिया मार्फत पनि थाहा छ, नमिलेका कुरा चारवटा थिए। शासकीय स्वरूप, राज्यको पुनर्संरचना, न्यायपालिका सन्दर्भमा यी कुराहरूलाई, नामाकरणको सन्दर्भमा यी कुराहरू मिलेका थिएनन्। तिनै विषयमा छलफल र चर्चा भइरहेको थियो।
त्यो विषयमा पनि त सहमति कहाँ जुट्यो?
धेरै कुरा अब अहिले टुङ्गुला, अब तपाईँ सुन्दै हुनुहुन्छ, अब कति वर्ष तपाईँ सुन्नुहोस् कि 7 दशकदेखि संविधान सभा मार्फत जनताले आफ्नो संविधान, आफ्ना प्रतिनिधि मार्फत संविधान बनाउने अभिलाषा थियो।
सीमा त अझै टुङ्गो लाउनु भयो भने तपाईँहरूले, प्रदेशको नाम अझै टुङ्गो लाउनु भयो भने तपाईँहरूले,
7 वर्षदेखि आफूले निरन्तर आन्दोलन गर्नुभयो विभिन्न सन्दर्भमा। अनि त्यसपछि अहिले चाहिँ 62-63को आन्दोलन उत्कर्षमा पुग्यो, सङ्घीय गणतन्त्र नेपाल स्थापना गर्ने। त्यसपछि त्यो त सुन्नुहोस्, अब
अनि हो कि त्यो सबै भयो कि त्यो सबै भइसकेपछि तपाईँहरू संविधान सभामा प्रवेश गर्नुभयो होइन, त्यहाँ पस्नुभयो, मस्यौदा समितिको सदस्य तपाईँ पनि रहनुभयो, अरू 73जना तपाईँसहित 74जना पनि रहे, त्यसले एउटा सभापति पनि पायो, बल्ल बल्ल तपाईँहरूले काम गर्नु पनि पाउनुभयो, एउटा मस्यौदा ल्याउनु भयो, त्यसको लागि तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ कि।
भयो
तर त्यो ल्याएको मस्यौदा चाहिँ गतिलो भएन भनेर अहिले बजारभरि टिप्पणी भएको चाहिँ किन भने क्या मैले
होइन, सैद्धान्तिक रूपमा हामी विभिन्न विचार राख्ने राजनीतिक दलहरू सहमतिको आधारमा घोषणा गर्न खोजिरहेका छौँ। त्यहाँ भएका कतिपय कुराहरू सकारात्मक छन्, केही कुराहरू नमिलेको होला, त्यही नमिलेका कुराहरूलाई जनताको बिचमा सुझाव दिनुहोस् भनेर हामी गइरहेका छौँ।
त्यो कुरा सम्बोधन गर्नुहुन्छ तपाईँहरू?
अब केही केही विषयहरू जस्तै तपाईँले भने जस्तै ल भन्नुहोस् त।
जस्तो तपाईँलाई मैले एउटा कुरा भनौँ, जस्तो तपाईँहरू भोलिबाट सुझाव लिनको लागि जानुहुन्छ, कुनै हरेक जिल्लामा 75 जिल्लामा जानुहुन्छ, तपाईँ पनि कुनै जिल्लामा जानुहोला, त्यो गएर आइसकेपछि तपाईँहरू यहाँ 5 या 6 गते काठमाडौँ आइपुग्नुहुन्छ, 7 गते तपाईँहरूले मस्यौदा समितिले एउटा प्रतिवेदन संविधान सभालाई दिनुपर्ने हुन्छ, 6 गते काठमाडौँ आउने, 7 गते तपाईँहरूले म सुझाव दिन सक्नुहुन्छ त?
हो। अब जनताहरूले आम रूपमा धेरै कुराहरू हामी सहमतिमा जाँदैछौँ भन्ने कुरा त्यो कसैको कुनै एउटा पार्टीको मात्र सबै कुरा त्यहाँ पुग्न सकेको छैन। सहमतिमा हामी संविधान घोषणा गर्दैछौँ। जे जे जुन जुन राजनीतिक पार्टीले जे जे घोषणापत्र लिएर गए त्यो सबै त्यहाँ परेको छैन। सबैको सहमतिमा हामी गर्दैछौँ। दुई तिनवटा कुरा त्यहाँ अहिले पनि हामीले अप्ठ्यारो छ, त्यसलाई मिलाउनु पर्छ भन्ने कुराहरू आएको छ।
होइन, मेरो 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 होइन, मेरो प्रश्न त्यो होइन।
त्यो जनताले पनि ल्याउलान् त्यो कुराहरू छन्।
मेरो प्रश्न के हो भने तपाईँहरू 6 गतेसम्म त फिल्डमै हुनुहुन्छ होइन, जिल्ला जिल्लामै हुनुहुन्छ र 6 गते काठमाडौँ आउनु पऱ्यो, अनि 7 गते चाहिँ तपाईँले संविधान सभामा प्रतिवेदन दिनुपर्छ। त्यो कसरी एक रातमै सारा प्रतिवेदन दिनुहुन्छ भने मैले नबुझेर सोधेँ क्या।
हो होइन, त्यो चाहिँ जनताले सहमतिका कुराहरू के के छन् सहमति जनाउनुहुन्छ, असहमतिका कुराहरू के के छन् त्यहीँबाट लेखेर ल्याइन्छ। एक रात एक दिनसम्म हामी सबै कर्मचारीहरू खट्नुहुन्छ, त्यहाँबाट दिन सकिन्छ। फास्ट ट्र्याकको हिसाबले जाने हो। कतिपय कुरा त जनताको सम्बोधन भएको छ, उत्पीडित जातिहरूलाई प्रतिनिधित्व गराउने कुरा जाने 240 निर्वाचन क्षेत्रमा,
75 जिल्लामा तपाईँहरू जानुहुन्छ, 598 जना सभासदहरू 75 जिल्लामा जानुहुन्छ।
240 निर्वाचन क्षेत्र 50
त्यतिमध्ये ठुला सभासदहरूले त अलिकति छल्नु होला, ढाँट्नु होला, उहाँहरू नजानु होला। अब तपाईँहरू चाहिँ अब छल्ने ठाउँ परेन, त्यस कारणले जानुपर्ने भयो तपाईँहरू चाहिँ होइन।
जानुहुन्छ उहाँहरू पनि।
फर्केर आइसकेपछि तपाईँहरूले त्यो 240 निर्वाचन क्षेत्रमा तपाईँहरूले जनतासँग लिएको राय एक रातमै कसरी प्रतिवेदन बनाउनुहुन्छ?
यो हो। अब तपाईँले के बुझ्नुहोस् भने अघिल्लो पटक पनि एक महिनाको बिचमा जनताले राय सुझाव दिनुभएको छ यही संविधान सभा, अघिल्लो संविधान सभा, त्यसलाई इन्क्लुड गरेर त्यसलाई समावेश गरेर हामी लिएर गएका छौँ।
दिनुभएको थियो
धेरै कुराहरू अहिले जनताले पनि बुझ्नुभएको छ, यो सहमतिको दस्तावेज हो। सबै राजनीतिक दलका आफ्ना आफ्नै उद्देश्यहरू यहाँ समेटिएको छैन। 7 दशकदेखि हामी छलफलमा मागमा राख्यौँ, 8 वर्षदेखि हामी छलफल गरिरहेका छौँ।
हो।
8 वर्षदेखि छलफल गरेका विषयहरू तिनै कुराहरू मात्र छलफल गरेर हुँदैन। केही परिणाम केही संविधान दिउँ र अनि आफ्ना आफ्ना भोलि संशोधन गर्ने प्रक्रिया हामीले राखेका छौँ, त्यस हिसाबले गर्न सकिन्छ।
त्यस भए
मूल रूपमा नेपाली जनताले उठाएका, सुन्नुहोस्, मूल रूपमा 62-63 सालको जनआन्दोलनले निर्देशित गरेका विषयहरू छन्, त्यहाँ समाविष्ट भएका छन्।
तपाईँहरू होइन बुझे,
ती समाविष्ट भएका विषयहरूलाई कार्यान्वयन गर्दै जनतालाई समृद्धि गर्ने बाटोतर्फ गइयो र केही मिलेका छैनन् भने भोलि संशोधन गरेर प्रक्रिया मिलान गर्न सकिन्छ।
त्यस भएदेखि चाहिँ
मुख्य कुरा जनताले 62-63 को जनआन्दोलनले निर्देशित गरेका विषयहरूलाई इन्क्लुड गरेर संविधान दिने र समृद्धिको बाटोतर्फ लैजाने हो। जनताहरू पनि सधैँभरि छलफल गरे,
एउटा ठेट खान्छ नि नेपालीमा होइन, कि अलि नमिठो भाषामा छ तर भन्छ नि होइन, खाए खा नखाए घिच भन्छ नि होइन।
जनताले त्यस्तो ठान्नु भएको छैन।
लिए पनि त्यही संविधानको मस्यौदा हो, सुझाव दिए पनि त्यही मस्यौदा, नदिए पनि मस्यौदा, आए आउनुहोस् नआए नआउनुहोस्, हाम्रो काम आउने हो, पढे पढ्नुहोस् नपढे न, यही हो तपाईँहरूले भन्ने
होइन, बेसिक रूपमा नेपाली जनताको भावनाको प्रतिनिधित्व भएको छ। हेर्नुहोस्, हामी नेपाली जनताका प्रतिनिधि हौँ। बेसिक रूपमा केही केही कुराहरू नमिलेको होला। 62-63 को जनआन्दोलनको भावना अनुसार हामीले समेटेका छौँ। नसमेटेका अघिल्लो पटक पनि सुझाव दिनुभएको छ उहाँहरूले, नसमेटेका विषयहरू के छन्, मूल कुराहरू त्यहाँ नदेखेको कुराहरू के छ त्यो दिनुहोस् भनेर दिने हो, सुझाव लिने हो। वास्तवमा हामीले 62-63 को जुन मर्म थियो, जुन भावना थियो, त्यो भावना अनुसार हामीले बनाएका छौँ।
होइन। अहिले तपाईँले जस्तो एउटा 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 सुन्नु न, जस्तो
बेसिक कुरा सम्बोधन भएको छ जनताहरूको भावना हो।
तपाईँ निर्वाचित सभासद होइन, अब जनताले चुनेर भोट हालेर चुनेर पठाएको एउटा मान्छे प्रतिनिधि हो नि त तपाईँ होइन।
हो हो
संविधान सभामा आउनुभयो, अहिले चाहन्छु 1.5 वर्षको त्यहाँ अनुभव पनि सँगालिसक्नुभयो।
हजुर
अब त्यहाँ प्रतिनिधिले के भन्छन् कसो भन्छन् भन्ने कुराको सानोतिनो अनुभव तपाईँलाई छँदै नै छ, त्यो दैनिक रूपमा तपाईँलाई भनि नै रहेछन् होइन। त्यो मैले भनिनँ कि तपाईँ जनताबाट पुरै टुट्नु भएको छ भनेर, तर अहिले तपाईँ मस्यौदा लिएर जाँदाखेरि त्यो ठेली पढेर जनताले सुझाव दिनुपर्छ नि त होइन। त्यो सुझावमा साँच्चीकै सच्याउनु पर्ने कुराहरू छ भने सच्याउनको लागि तयार भएर तपाईँहरू जान लागेको हो नि होइन। तर एक रातमै त्यो उहाँहरूले कहिले पढिसक्ने, तपाईँहरूले उहाँहरूले दिएको सुझाव कहिले पढिसक्ने, त्यो सबै समेटेर कहिले प्रतिवेदन बनाउने, अनि भन्नुहुन्छ एक रातमै एक दिनमै हामी मस्यौदालाई हामी सुझाव दिन्छौँ प्रतिवेदनको रूपमा संविधान सभालाई भनेर।
हो होइन,
यो समय एक दिनको अलिक अपुग भयो भन्ने लागेको छैन?
अब अपुग होला त्यो हिसाबले, तर पनि जनताले करिब कतिपय बेसिक कुराहरू चाहिँ हामीले सम्बोधन गरिसकेका छौँ, त्यहाँ आएको छ जनताको भावना अनुसारको विषयहरू, त्यसलाई मिलाउने होइन।
त्यसमा त तपाईँहरू नगएको भए हुन्थ्यो नि प्रतिवेदन।
हामीले त्यो घोषणा गऱ्यौँ जनताको बिचमा हामी जानुपर्छ, कम्तीमा पनि त्यहाँ अरू सबै होइन, जहाँ गाह्रो परेको छैन, हामी खुसी छौँ।
साह्रै गाह्रो पऱ्यो है तपाईँहरूलाई जान यो बर्खामा,
हामीले एकदम संविधान हिजोको संविधान सभाका साथीहरूले 4 वर्ष कार्यकाल बिताएर, 2 वर्ष होइन 4 वर्ष बिताएर अँधेरो मुख लाएर जानुपर्ने स्थिति भयो।
नजानु परे भए पनि हुन्थ्यो।
हामी खुसी छौँ। अहिले जनतालाई हामीले संविधान दिएर जाँदैछौँ। बेसिक कुराहरू 62-63 को जनआन्दोलनले निर्देशित गरेका, अहिले विगतका आन्दोलनले विभिन्न आन्दोलनले निर्देशित गरेका भावनाहरूको हामीले प्रतिनिधित्व गरेका छौँ। त्यहाँ सबै ठाउँमा लेखिएको छ। त्यसलाई मुख्य रूपमा अहिले तपाईँ हेर्नुहुन्छ धेरै कुरा
अनि तपाईँलाई यसो होइन, आफूलाई व्यक्तिगत रूपमा यसो सोच्दाखेरि चाहिँ त्यो सुझाव लिएर अनि अध्ययन गर्ने, त्यसपछि प्रतिवेदन बनाउने समय कम भयो भन्ने लाग्दैन?
थोरै कम भएको त हो, तर चाहिँ बेसिक कुराहरू त्यहाँ छन्, जनताले दिनुहुन्छ। हामी एकदम ओहो रात खटेर 8 वर्षदेखि दिन नसकेको कुरा धेरै जनताले यिनीहरूले दिन सकेनन् यस्तो गरे भनेर निराश भइरहेको बेलामा हामी उत्साह बोकेर जान्छौँ, जनताले दिनुहुन्छ र त्यो अनुसार हामी व्यवस्थित गरेर दिन्छौँ।
अघिल्लो पटकको भन्दा एउटा सुविधा तपाईँहरूलाई के भयो भने अघिल्लो पटक चाहिँ अहिले तपाईँले भने जस्तो अँध्यारो अनुहार लाएर सभासदहरू जानु पर्यो, आउलाउ पख्लाउ होइन? तिमीहरूलाई गरे
601 जनाको क्रिया गरे नि जनताले हेर्नु मऱ्यो भनेर। हामीले लोगो देखाएर हिँड्न सक्ने स्थिति भएन त्यतिखेरका सभासद।
तपाईँहरूलाई पनि थियो नि अलि माघ 8 गते अगाडिसम्म त तपाईँहरू पनि लोगो फुकाल्न थालिसक्नु भएको थियो नि।
होइन, अब त्यो जनताले खबरदारी गर्ने भने गर्नु पनि पर्थ्यो, ठिकै गर्नुभएको छ।
चिया पसलमा पनि जान तपाईँहरूलाई कठिन हुँदै गएको थियो नि।
होइन, त्यस्तो त थिएन, तर त्यो राजनीतिक विश्लेषण गरिरहेका थिए जनताहरूले कुन पार्टी चाहिँ
अस्ति एकजना सभासदले भन्नुहुन्थ्यो कि 16 बुँदेपछि चाहिँ मैले लोगो लाउन थालेँ, नत्र फुकालेको थिएँ भनेर।
होइन जनताले मलाई त्यस्तो अनुभव छैन र जनताले पनि राजनीतिक पार्टीहरूलाई विश्लेषण गरेर बसेका थिए कि अब स्वाभाविक रूपमा माइक्रोमा चढ्दा, सार्वजनिक यातायातमा चढ्दा म को कसको पार्टीको को हो सभासद भनेर नचिन्नु होला, तर एनालाइसिस विश्लेषण गरेका थिए कि कसले कुन पार्टीले वास्तवमा बेसिक रूपमा संविधान बनाउने कुरामा कुरा मात्रै गरेर अड्काइरहेको छ भन्ने कुरो जानेका थिए।
तपाईँको त्यस्तो अनुभव छ? तपाईँहरू जस्तो मान्छे त एक वाक्य बोल्ने बित्तिकै नेता रहेछ नि मान्छे भनेर चिनिहाल्छ नि टेम्पोमा चढ्ने मान्छेले।
जे होइन, त्यो जानेका थिए, तर मेरो भूमिका गर्नुहुन्छ, मेरो पार्टीको म प्रतिनिधित्व गरेको पार्टीको भूमिका भन्नुहुन्छ भने संविधान बनाउने पक्षमा छ हिजोदेखि, त्यही हिसाबले लागिरहेको छ। त्यसो भएको हुनाले
त्यो संविधान बनाउने सवालमा पनि नि के भनेर टिप्पणी भयो भने 16 बुँदेपछि चाहिँ यहाँ चाहिँ 598 अहिले कायम रहेको, तर टोटल भनेको 601 जना, यो आवश्यक नै रहन्छ, जम्मा 10-12 जना भए पुग्ने रहेछ।
हजुर
यत्रो ठुलो हाम्रो चित्रबहादुर केसीको शब्द सापट्टि लिने हो भने भेडी गोठ नचाहिने रहेछ भनेर भने नि।
होइन उहाँ त्यो हामी चाहिँ संविधानमा चाहिँ बहुभाषिक, बहुजातिक, बहुधार्मिक भनेर हामीले स्वीकार गर्ने, समावेशी राज्य बनाउँछ भने हामी स्वीकार गर्ने, संविधान सभामा उपस्थित भएको सङ्ख्यालाई यो आवश्यक छैन रहेछ भनेर भन्न हुँदैन। हेर्नुहोस्, हामी सिद्धान्त त गलत ठाउँमा जान्छौँ, किनभने सबैको प्रतिनिधित्व गरेर
अनि तपाईँले भनेको कुरा मलाई मन परेको छ कि, तर 16 बुँदेपछि चाहिँ तपाईँलाई लागेन कि हाम्रो हातै काटे नेताहरूले भन्ने लागेन?
होइन, हामी छलफलमै छौँ, हाम्रो बकाइदा साथ हाम्रा विचारहरू हामीले नमिलेको कुरा राखेका छौँ।
उहाँहरूले 16 बुँदे गरेर तपाईँहरूलाई त्यो खोस्टो नदिया भए त, त्यो खेसरा नदिया भए त
अब जनताको प्रेसर हाम्रो प्रेसर पनि हो वास्तवमा, त्यसरी बनाउनु पर्छ। अब सबैले
तपाईँहरूको प्रेसर हो कि उहाँहरूले 16 बुँदे गर्नको लागि उहाँहरूले भनेअनुसार भैँचालोको प्रेसर हो?
उहाँलाई होइन हामीले भैँचालो पनि होइन, जनताको प्रेसर भैँचालोको पनि हो एउटा, जनताको प्रेसर पनि हो, हाम्रो प्रेसर पनि हो। कति समयपछि एउटा कुरा नमिल्ने र त्यही कुरा मात्रै गरिरहने, कति कुरा कति समयसम्म जनताले जनादेश गरेको एक ठाउँमा छ, कति गर्ने। त्यसो भएको हुनाले सधैँभरि बहस र छलफल गरेर मात्रै जनताले समर्थन, साथ समर्थन दिने, साथ समर्थन भएर परिवर्तन गरेको कुरा संस्थागत गर्न नसक्ने, अयोग्य नबनाउँ, हामी जनताको अपेक्षा पुरा गर्नुपर्छ र संविधान दिउँ। यो संविधान भनेको ढुङ्गाको अक्षर त्यहाँ खोपेर लेखेको संविधान होइन। पनि जो शक्ति सन्तुलनमा जसले जति जो आफ्नो अपेक्षा अनुसारको आफ्नो सिद्धान्त अनुसार जसले जति मत ल्याउँछ परिवर्तन गरेर जान सकिन्छ। अहिलेको आवश्यकता भनेको यी जे जे कुराहरू जनताका अधिकारहरू हामीले संविधानमा समावेश गरेका छौँ त्यसलाई संविधान दिएर त्यो संविधान अनुसार राष्ट्रलाई गाइडेड गरेर जनतालाई समृद्धि गर्ने हो।
16 बुँदेमा चाहिँ 8-10 जना नेताहरू बाहेक तपाईँ सभासदहरूको चाहिँ के भूमिका छ?
अब छलफल गर्ने क्रममा त हाम्रा प्रतिनिधि हुनुहुन्छ नि, उहाँहरू हाम्रो भावनाको प्रतिनिधित्व गर्ने। 601 जनामा हाम्रो समयको हिसाबले अरू हिसाबले पनि त त्यहाँ उपयुक्त हुँदैन, धेरै सङ्ख्या भयो। प्रतिनिधित्वको हिसाबले समावेशको हिसाबले यो ठिकै छ। हाम्रो भावनाको प्रतिनिधित्व गर्दै उहाँले छलफल गर्नुभएको छ र निष्कर्ष निकाल्नु भएको छ नि, हाम्रो पनि यो हो, संविधान बन्नुपर्छ।
पहिलो संविधान सभामा चाहिँ के भनेर टिप्पणी गरियो भने 4-6 जनाले मात्रै नेताले गर्ने हो भनेदेखि यो संविधान सभालाई यसै गरी बाइपास गर्ने हो भने संविधान सभाको औचित्य छैन, आवश्यक छैन भनेर तपाईँले पनि सुरु सुरुमा चाहिँ भन्नुभयो। अहिले 16 बुँदे गरिसकेपछि होइन हाम्रो प्रतिनिधि हो, उहाँहरूले हामीले चाहिँ एकदम लाछाप लाएर दिएका थियौँ, औँठा छाप पन्जा पत्रै दिएका थियौँ भन्न थाल्नुभयो।
होइन, अब हिजो अस्ति के भयो, अस्तिको कुरा हुन्। अहिले अस्ति के अरे 64 सालको संविधान सभाको प्रकृति र अहिलेको प्रकृति पनि फरक छ के फरक छ। हेर्नुहोस् हिजो के भयो, हिजो होइन हाम्रो मेरो पार्टीले मलाई थाहा छ नि, अहिले हामीले हाम्रो पार्टीले 2/3 बहुमत ल्याएको छैन, सबैसँग नमिली संविधान बन्दैन।
भने तपाईँलाई पार्टी लाइन अनुसार बोलेन भने चाहिँ नेताहरूले कारवाही गर्छन् हो।
जे विषयहरू हामीले इन्क्लुड गरेका छौँ संविधानमा, अहिले जे जति अधिकार जनताका अधिकारहरू व्यवस्था गरेका छौँ यो चाहिँ पर्याप्त छ। भोलि भोलि हामीले बहुमत ल्यायौँ भने हाम्रो घोषणापत्र अनुसार हाम्रो इच्छा अनुसार संशोधन गरौँला, 2/3 आयो भने।
तपाईँहरू चाहिँ भोलिबाट अब जनताको घर दैलोमा राय सुझाव लिन जानुहुन्छ मस्यौदा बोकेर, होइन?
हजुर
र तपाईँहरू दुई चार दिन त्यहाँ रहनुहुन्छ, मस्यौदामा सुझाव लिएर आउनुहुन्छ, यहाँ एउटा प्रतिवेदन बनाउनुहुन्छ। अघि भनिहाल्नुभयो समय चाहिँ अलिक कम भएको छ, तर जनताको भावनाको प्रतिनिधित्व चाहिँ हामीले गरेका छौँ भनेर। तपाईँहरू जनताको घर दैलोमा जाँदाखेरि चाहिँ ठुलो नेता अहिले चाहिँ ए माओवादीको अध्यक्ष जानुभयो, भोलि पर्सि निको पर्सि चाहिँ तपाईँहरूको दलको अर्काको दलको अर्काको दलको नेताहरू पनि चाहिँ छिमेकी देश भारत भ्रमणमा जाने चर्चाहरू आइरहेछ। उहाँहरू तपाईँहरूसँगै चाहिँ किन सुझाव लिन जनताको दैलोमा नगइकन दिल्ली जानुभयो जस्तो लाग्छ?
होइन, अब यो चाहिँ हामी एकदम हाम्रो नेपाली जनताको धेरै समय पछाडि इच्छा चाहना अनुसारको काम हुँदैछ, संविधान बन्दैछ।
संविधानको वास्तवमा राष्ट्रव्यापी रूपमा हामीले घोषणा गरेको 4 र 5 गते हो। 4 गते जिल्लाव्यापी रूपमा, 5 गते चाहिँ क्षेत्रीय स्तरमा हामीले गर्ने भनेर घोषणा गरेका छौँ। त्यो समयकाल अवधिसम्म उहाँहरू आउनुहोला, आफ्नो ठाउँमा आफूलाई निर्वाचित गरेका जनताको बिचमा सुझाव लिन जानुहोला। जहाँसम्म भारत जाने कुरा छ, अब हाम्रा छिमेकी हाम्रा मित्र राष्ट्रहरूको हामीले ठुलो काम गर्न खोजिरहेका छौँ। शुभेच्छा समर्थन लिएर हामी यो हाम्रो नेपाली जनताको चाहना अनुसार हामी काम गर्छौँ। यसरी हाम्रो देशको आवश्यकता अनुसार हामी काम गर्छौँ भनेर साथ समर्थन सहयोग सुझाव लिने कुरा स्वाभाविक ठान्नुपर्छ। किनभने विगतमा पनि
सुझाव लिन त तपाईँहरू जनताकोमा जाँदैन हुन्छ नि, दिल्ली जानुपर्छ र
होइन, त्यो संविधानको विषयमा होइन नि, अरू परिवर्तनका कुराहरू छन्, अरू होला नि चाहिँ कूटनीतिक कुराहरू सरकारको विषयमा नै होइन।
अरू भने सरकारको विषयमा,
स्वाभाविक रूपमा नेताहरू जाने आउने गर्नुहुन्छ, त्यही स्वाभाविक सन्दर्भको कुरा पर्यो होला।
अरू कूटनीतिक भने चर्चामा रहेको विषय लिपुलेको जहाँ तपाईँहरू चाहिँ मौन हुनुहुन्छ।
होइन, त्यो त कूटनीतिक माध्यमद्वारा त्यसको समाधान गर्नुपर्छ त भनेकै छौँ त, हामी किन मौन हुने? त्यो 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 लिपुलेखको बारेमा नि हामीले यो भनिरहेका छौँ र अहिले हामी युगौँदेखिको जनताको चाहनालाई हामीले पुरा गर्दैछौँ। यसको सन्दर्भमा
त्यसो भए यो छिमेकी देशको भ्रमणलाई तपाईँले अनुचित मान्नु भएको छैन है?
यो स्वाभाविक हो, स्वाभाविक हो हिसाबले हेर्ने भइरहन्छ।
स्वाभाविक हो होइन, यस्तो भइरहन्छ होइन,
पहिला पहिला पनि हुने गइरहन्छन्, तर जाने आउने कुरा स्वाभाविक हो।
आइरहन्छन् गइरहन्छन् होइन,
तर निर्णय गर्ने सन्दर्भमा हाम्रो देशका जनताको भावना अनुसार जे जे छ त्यो अनुसार निर्णय गरेर अगाडि जानुपर्छ। आफ्नो देशका जनताको भावनामा भर परेर
भनिसक्नुभयो नि प्रचण्डजीले होइन, सीमा सहितको संविधान आउँछ भनेर।
सीमासहितको संविधान अब त्यो छलफलमा हामी सबैलाई अझै योभन्दा धेरै राजनीतिक दलहरूलाई समेटेर अगाडि लैजाने कुरा चाहिँ छ, छलफलमा जारी छ, सीमाङ्कन गरेर नै अगाडि जाने प्रयत्नमा हुनुहुन्छ।
उता भन्नुभयो, तपाईँहरूको चाहिँ के छ नि यता?
यदि त्यसलाई छलफल गरेर टुङ्गियो भने ठिकै छ, होइन भने टुङ्गियाको 16 बुँदेले टुङ्गियाको विषय हामी जति राजनीतिक दलहरूको सहमतिमा धेरैभन्दा धेरै राजनीतिक दलको सहमतिमा गरेका छौँ, त्यही अनुसार अगाडि जान्छ
16 बुँदेमा चाहिँ अब आयोग गठन गर्ने, आयोगले सीमा टुङ्गो लाउने भनेको छ, त्यही लेखा छ होइन।
छ भनेछ। हो,
अहिले चाहिँ बिस्तारै अब सीमाको बारेमा पनि टुङ्गो लाउनुपर्छ भनेर बिस्तारै संविधान सभाको अध्यक्षले पनि भन्नु थाल्नुभयो।
सकियो भने राम्रै कुरा, सकियो भने त हामीले राज्यको नामाकरण गरेर नै प्रदेश
नसक्नुपर्ने कारण के छ र? तपाईँहरूले नै त्यत्रो त्यत्रो चित्र बनाउनु भएको थियो, यता रातो यता हरियो यता पहेँलो राखेर चाहिँ 14 प्रदेश 12 प्रदेश 16 प्रदेश 8 प्रदेश के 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 भनेर अहिले चाहिँ तपाईँहरूलाई त्यो चित्र बनाउन आउँदैन?
हो स्वाभाविक हुन्छ। होइन होइन, त्यो चित्र बनाउनु नआउने भएर होइन, एकजना मलाई आउँथ्यो, मैले मात्रै गरेर भएन, सबै मिल्नु पर्यो।
को चाहियो अब?
सबै राजनीतिक दलहरूले आफ्नो भावना अनुसार कम्तीमा पनि यति नमिलेन यतिसम्म जाउँ यस्तोसम्म भनेर मिलेर कोर्न पर्यो।
होइन, 8 प्रदेश भन्नको लागि चाहिँ आउने, त्यो आकाशे प्रदेश बनाउनलाई आउने तपाईँहरूलाई त्यो चित्र कोर्न चाहिँ किन आएन तपाईँहरूलाई भनेर?
अनि तपाईँ त्यही थाहा छ नि, होइन, त्यो यही कुरामा संलग्न छ नि। कतिपय कुराहरू हिजो पनि विवाद भएको थियो, पश्चिमको कुरासँग सम्बन्धित छ, पूर्वको कुरासँग सम्बन्धित छ, यसलाई पनि मिलाउँ।
पूर्वको कुरा
कति एउटै कुरामा मात्रै छलफल होइन होइन, तपाईँ भन्नुभयो अघि सकिन्छ भने अझै हामी अझै पनि अब 16 बुँदेमा भयो, यो 16 बुँदे यताउति कमा रसो दीर्घ टुटाउन हुँदैन, यसैलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पनि छैन।
ए विवाद हुन्छ भनेर अहिले थाती राखे तपाईँहरूले।
सहमति हुन्छ, अरू धेरै राजनीतिक दलहरू अझै आउनुहुन्छ भने सीमाङ्कन पनि गरौँ, सकिन्छ भने नामाङ्कन पनि गरौँ, हामीलाई अधिकार पनि छ। छलफल गरेर टुङ्गिन्छ भने होइन, टुङ्गिँदैन भने हामी जनताको पछाडि हिजो 4 वर्षमा सकेनौँ, माघ 8 गते सकेनौँ, कति यही कुरामा मात्रै छलफल गरेर गर्ने, भोलि गर्न सकिन्छ। प्रदेशले नामाकरण गर्ला, सीमाङ्कन आयोगले गर्दा घोषणा गरेर जाम भएका कुराहरू भनेर जाने छ।
साँच्चै यही हो त कारण, यही हो कारण।
यही हो।
तपाईँहरूको नेताहरूलाई चाहिँ सरकार परिवर्तन गर्ने, छिट्टो चाहिँ सिंहदरबारमा आसीन भइहाल्ने, बालुवाटार पसिहाल्ने बडा हतारो छ भन्छन् नि।
होइन, जनतालाई हतारो छ संविधान दिने, संविधान दिने र देशले एउटा ट्र्याक लिएर समृद्धिको बाटोतर्फ जाने। यस्तो सरकारमा हुने कुरा हेर्नुहोस्, भोलि को प्रधानमन्त्री होला, प्रधानमन्त्री हुँदैमा ठुलो कुरो भइँदैन। देशलाई कति उसले योगदान गर्यो, देशको समृद्धिको निम्ति, जनताका समस्या समाधान गर्नको निम्ति कति योगदान गर्यो, त्यो कुरासँग सम्बन्धित छ। अहिलेको यो हाम्रो एउटा अन्तरिम पिरियडमा छौँ हामी, धेरै जनताहरू दिगदार पारेर भइरहनु भएको छ संविधान नदिएको भएर। अहिले भएका कुराहरू जे सहमति भएको छ घोषणा गरेर जाने, सरकार बनाउने कुरो त आफ्नो ठाउँमा छ, त्यो प्रक्रिया समझदारी अनुसार अघि जाने हो। त्यो यत्रो तपाईँलाई लाग्दैन? तपाईँ पनि एउटा नागरिकको हिसाबले भन्नु न, तपाईँ होइन होइन, तपाईँ एउटा नागरिक, अहिले म सभासद, तपाईँ एउटा पत्रकारको हिसाबमा तपाईँ नागरिकको रूपले हेर्नु न, तपाईँलाई संविधान छिटो चाहिएको छैन?
यो छिट्टो जारी गर्नु होइन त्यही त, यो त छिट्टो जारी गर्न पाए फ्याट्टै चेन्ज गरिहाल्न पाइन्थ्यो। मलाई त अघिल्लो पटकै चाहिएको थियो नि।
हो, अघिल्लो चाहियो। अनि कतिपटक छलफल गरेर यो कुरा कुन जुन कुरा मिल्दैन हो।
हामीले त उही बेलामा भनेको नि, तपाईँहरूलाई हतारो नलागेको नि।
अनि अहिले तपाईँ चाहिँ संविधान बन्ने बेलाका कुरालाई लिएर अनि छिटो छिटो संविधान गरेर सरकारमा जानु पर्यो, त्यो हतारो भएको भने भन्ने तपाईँ पोजिटिभली भन्नु पर्ने होइन।
त्यो मनमा भएको कुरा हो भने भइहाल्यो नि तपाईँहरूले।
होइन, तपाईँले पोजिटिभ लिनुहोस्, हामीलाई संविधान चाहिएको छ, भोलि मूल्याङ्कन गर्नु होला, को सरकारमा गएर प्रधानमन्त्री हुने कुरा ठुलो कुरा होइन। हेर्नुहोस्, देशलाई समृद्धि दिने कुरा, जनताका भावना समेटेर यस्तो गर्यो भन्ने कुरा ठुलो कुरा हो। त्यसो भएर अहिले चाहिँ म साँच्चैकै लोभ छैन, साँच्चैकै मलाई भन्नुहुन्छ भने त मैले तपाईँलाई अहिले मैले भने मलाई संविधान नेपाली जनताको प्रतिनिधिको हिसाबले मलाई नेपाली जनतासहित मलाई संविधान चाहिएको छ, धेरैभन्दा धेरै जनताका अधिकारहरूलाई समावेश गरेर र समृद्ध नेपाल चाहिएको छ।
भनेको त्यो सरकारप्रति साँच्चीकै लोभ छैन है, साँच्चीकै छैन है।
त्यो जोसुकै सरकारको प्रधानमन्त्री होस्। मैले त अझै पनि भनेको छु, हेर्नुहोस्, मैले त यहाँ पनि भने कुरा उठाउने सबै राजनीतिक दलका नेताहरू एउटा राष्ट्रको समृद्धिको निम्ति संयुक्त योजनाहरू प्राथमिकता विषयहरू तोक्नुहोस्, छलफल गर्नुहोस्, यसले फाइदा यसले बेफाइदा फाइदा हुने कुरालाई एकमतका साथ जाउँ, को प्रधानमन्त्री हुन्छ भन्ने कुरासँग नजोडौँ, को राजनीतिक पार्टीको नेता प्रधानमन्त्री छ भन्ने कुरा नजोडौँ, यसले यो योजनाले राष्ट्रलाई कति फाइदा हुन्छ, कति धेरै जनता लाभान्वित हुन्छ भन्ने सङ्ख्यासँग जोडौँ, अनि बल्ल त्यो देशको मुख्य नेता हुन सक्छ। हामीले छलफल गरेको छ।
कुरा त बडा मिठो गर्नुभयो तपाईँले। त्यो मस्यौदामा चाहिँ त्यो फेरि अहिले पूर्व सभासद होइन सपना मल्ल उहाँले नै भनिराख्नु भएको छ त्यो आमा र बाबुको सट्टा आमा वा बाबु राख्नु पर्यो, कस्तो हाम्रो पार्टी एमाले किन यसमै जोड दिँदैन भनिराख्नु भएको छ नि उहाँले।
होइन होइन, आमा वा त्यहाँ छ आमा वा बाबुको नामबाट नागरिकता पाउने।
अलि लड्नु पर्दैन तपाईँ?
हाम्रो देशमा जुन अप्ठ्यारो स्थिति छ, बाबुको
अहिले त वा छैन र छ।
वा पनि छ तल र माथि र छ, तल वा पनि छ, आमा वा छ।
तपाईँहरूले गरेको मस्यौदामा र छ, दुई दुईवटा छ हो र।
त्यो नेपाली नागरिक जो बाउ वा आमा दुईटा मध्ये एउटा, दुईटै नेपाली नागरिक छन्, तर असमझदारीको हिसाबले बाउले छोराछोरीलाई नागरिकता दिन सकिरहेको छैन। त्यस्तो ठाउँमा आमाको नामबाट नागरिकता दिने प्रावधान छ, त्यो हुन्छ। भोलि गएर नेपाली नागरिक नेपालीका छोराछोरी जो
अनि त्यो त अलग्गै कोही पनि अनागरिक नरहोस् भनेर तपाईँले गरेको व्यवस्था हो।
नरहोस्, हो त्यो वंशको आधारमा नागरिकता पाइन्छ।
वंशजको आधारमा दिने नागरिकता चाहिँ आमा र बुबा भन्ने नै र राख्नु भएको छ नि तपाईँले होइन?
तर आमा वा बुवा नेपाली हो, प्राविधिक हिसाबले उनीहरूको समझदारी छैन, बुवाले पनि म नेपाली फलानालाई नागरिकता दिन्न मेरो छोरालाई भन्ने उसले चाहन्छ, अप्ठ्यारो परेको छ भने आमाका नामबाट त्यो नेपाली नागरिकै हो, दुईटाको सम्बन्धबाट खोइ उहाँले नै पढ्नुभएको होला, तर त्यो सजिलो डकुमेन्टहरू जुटाउन के के गर्न अप्ठ्यारो हुन्छ भन्ने खालको हिसाबले होला।
त्यसमा सपना मल्लले पढ्नु भएको रहेछ है।
तर आमा वा बुवा दुवै नेपाली नागरिक हुन् भने आमाको नामबाट, आमाले मात्रै नागरिकता देखाएको नामबाट
दुवै नागरिक, दुवै नेपाली नागरिक भए त यो बहसै परेन नि, बहसै परेन नि।
त्यो छलफल अप्ठ्यारो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ हाम्रो समाजमा। धेरै कुरा मलाई पनि थाहा छ, कतिपय ठाउँहरूमा के अरे यो रोदीमा गएर जन्मने, बाउको ठेगाना नहुने, अनि त्यो सेना आर्मीहरू भएको ठाउँमा त्यहाँ ठेगाना ढाँट्ने र छोराछोरी जन्मने यस्तो ठाउँहरू छ जो बाउ पनि नेपाली नागरिक हो। बाउ वा आमा दुईटा नेपाली नागरिक छन् भने आमाको नामबाट त्यहाँ नागरिकता दिनको निम्ति त्यो छोराछोरीले वंशजको नामबाट नागरिकता पाउँछ। यदि बाउ वा आमा विदेशी नागरिक हुन् दुईटा, त्यो प्रमाणित भयो भने त्यो फेरि कानुन अनुसारै अगाडि जान्छ।
तर वंशजको नागरिकता लिनलाई आमा र बाबु दुवैको सम्मति चाहियो होइन?
त्यो चाहिँ सहमति होइन, त्यो चाहिँ अदृश्य छ बुवा चाहिँ, तर त्यो नेपाली नै हो भन्ने खालको कुरा त्यो पाइन्छ।
आमा मतलब दुवैजना नेपाली नागरिक हुनु पर्यो होइन? त्यो भनिनँ मैले, त्यो त अलग्गै क्लज भयो। सुरुकै क्लज, सुरुमा एक नम्बरकै कुरा गरेको मैले, आमा र बुबा भएपछि मात्रै अनि नेपाली त्यो छोरा या छोरी
अनि त्यही भएर समस्या भयो त नि हाम्रो देशमा, आमा वा बुवा, आमा र बुवा भएको त स्वाभाविक रूपमा पाइयो र बुवाले दिन चाहेको छैन त्यो अदृश्य छ, आमाको मात्रै नागरिकता छ, तर त्यो बुवा नेपाली हो भने पनि आमाको नागरिकताबाट नै उसले वंशजको नागरिकता पाउँछ। त्यो चाहिँ प्रावधान तल्लो क्लजमा हामीले राखेका छौँ, त्यस हिसाबले पाइन्छ भन्ने म चाहिँ ढुक्क छु। र त्यसलाई अलिकति प्राविधिक रूपमा गृह मन्त्रालय मार्फत, सिडिओ कार्यालय मार्फत झन्झट खडा गर्ने, त्यो पितृसत्तात्मक सोच भएको हुनाले हेप्ने, कता के होला कसो होला भने अलिकति झन्झट खालको स्थिति सिर्जना भएको छ। त्यसलाई कडै कडाको साथ निर्देशन गरेर यस्तो हाम्रो देशको वस्तुस्थितिलाई सम्बोधन गर्ने गरी यो व्यवस्था गरेको छ। कार्यान्वयन गर्नु यहाँबाट गर्नुपर्छ भन्नुपर्छ।
माओवादीले भने रहेछ त तपाईँलाई यो पितृसत्तात्मक अन्त्य गर्दै भन्ने शब्द राखौँ भनेर तपाईँले मान्नुभयो।
यो पितृसत्ता चाहिँ पुरुषसँग मात्रै होइन, महिलाहरूसँग पनि छ। हेर्नुहोस्, यो हाम्रो चाहिँ चलन चल्ती व्यवहार संस्कार संस्कृतिबाट गाइडेड कुरा हो। यो चाहिँ पुरुषहरूसँग जुझ्ने पितृसत्ता भनेको पुरुषहरूसँग मात्रै भएको कुरा होइन, यो संस्कारसँग जोडिएको कुरा भएको हुनाले महिलाहरू पनि छ। तपाईँ चाहिँ महिलाहरूलाई पनि म यो संस्कारबाट म चाहिँ विचलित हुँदिनँ, मेरो श्रीमान चाहिँ पति परमेश्वर हो, उहाँलाई मैले पूजा गर्छु भन्ने खालको सोच चाहिँ उहाँले केही पनि नगरिकन म यस्तो गर्छु भन्ने संस्कार पनि त छ नि हाम्रो, होइन, त्यो पनि छ। त्यसो भएको हुनाले यो चाहिँ पितृसत्तात्मक सोच लेखेर अब अन्त्य हुनुपर्छ, त्यो पुरुष या महिला दुवैमा सोच भएको कुरालाई त्यो अन्त्य हुनुपर्छ। त्यो अन्त्य त्यहाँ राखेर मात्रै होइन, व्यवहार
यो सोच भने चाहिँ पुरुषमा मात्र होइन महिलामा पनि छ।
छ, महिलामा पनि छ।
किनभने यो संस्कार संस्कृति चलन चल्तीले दिएको कुरा म चाहिँ योभन्दा बाहिर जान्न भन्ने खालको कुरा भयो र महिलाका त्यो अप्ठ्यारा पार्ने व्यवहारका कुराहरू म यसैमा रहिरहन्छु, बुहारीलाई त्यही सिकाउँछ, छोरीलाई त्यही सिकाउँछ, यही हो हाम्रो संस्कार, हाम्रो सोच यही हो, हाम्रो चलन चल्ती यही हो, हाम्रो परम्परा यही हो, यही मान भन्ने भनेर सिकाउने कुरा त्यो पितृसत्ता होइन, जसले हाम्रो प्रगतिको निम्ति बाधक बन्छ, जसले चाहिँ हामी अगाडि जान दिँदैन। नगर्नु पनि हाम्रो कल्चर, हाम्रो संस्कृतिमा
अहिलेसम्मको बुझाइ चाहिँ के छ भने पुरुषहरूकै अधिपत्य रह्यो भन्ने थियो होइन,
पुरुषहरूको पनि अधिपत्य त्यो स्वाभाविक रूपमा छ, महिलाहरूमा पनि छ।
तर महिलाहरू पनि पुरुषभन्दा कम रहेनन् होइन।
उनीहरूले सिकाइरहेका छन् नि, उनीहरूलाई सिकाइरहेका छन्, यही हुनुपर्छ भने गाइडेड गर्छन् होइन।
बिगार्ने त त्यो पुरुष नै हो, संस्कार त्यस्तो।
त्यो संस्कार संस्कृति हाम्रो परम्पराबाट त्यो गाइडेड छ के, समाजबाट गाइडेड। हिजो हामी चाहिँ परापूर्व कालदेखिबाटै गाइडेड छ। तर कसैले म यस्तो गर्न चाहन्न भनेर मैले
अब यो संविधान जारी हुने बित्तिकै सब छुमन्तर हुन्छ।
हुँदैन, यो हुँदैन। अब हिजो 22 सालमा छुवाछुत अन्त्य हुनुपर्छ भनेर ऐन बनाएको होइन, अहिलेसम्म तपाईँको सबै घर भएको छैन, मान्छेले छुवाछुतको अन्त्य हुनुपर्छ भनेर सहभोजको आयोजना गरिरहेका छौँ। यो चाहिँ स्वाभाविक रूपमा तपाईँले, मैले, राजनीतिक नेता अर्को सबैले तपाईँको चिन्तन र मेरो चिन्तनमा परिवर्तन ल्याउनुपर्छ। त्यहाँ लेखेर शब्दमा लेखेर मात्रै हुँदैन, व्यवहारमा परिवर्तन आयो भने मात्रै अगाडि जान सकिन्छ। अर्कोले के भन्ला कि, अर्को अरू देशले के भन्ला कि, हाम्रा महिलाले के भन्ला कि भनेर लेख्न चाहिँ लेख्ने, तर व्यवहारमा कार्यान्वयन नगर्ने कुराले कुनै अर्थ राख्दैन। तर व्यवहारमा कार्यान्वयन
त्यसमा संविधानमा के लेख्यो भन्ने कुराको मात्रै अर्थ रहेन होइन।
गाइडेड, यस्ता खालका परम्परा रीतिरिवाज संस्कृति भइरहेको हुनाले संविधानमा लेख्यो भने गाइडेड हुन्छन् कि, यस्तो चाहिँ लेख्ने, तर लेख्न चाहिँ लेख्ने, व्यवहारमा कार्यान्वयन नगर्ने किन?
अहिले तपाईँहरूले गरेको हतपतले हेर्दाखेरि नि
कार्यान्वयन हुनु पर्यो भने हामीले भन्न सकिन्छ, भन्नुहुन्छ।
त्यो कार्यान्वयन कसले गर्ने हो र?
मैले गर्ने, तपाईँले गर्ने, नेताले गर्ने, सबैले गर्ने।
त्यही त, अब त्यो
पितृसत्तात्मक सोचको परिवर्तनको, चिन्तनको परिवर्तन सबैले गर्ने, समाजले गर्ने, नागरिकले गर्ने, अनि मात्रै बल्ल समानतामा आधारित समाज बन्न सक्छ।
व्यक्ति आफैबाट सुरु गर्नु पर्यो।
सुरु गर्न पर्यो।
तर हाम्रो चलन के छ भने तपाईँले चाहिँ गर्नु पर्यो, म चाहिँ नगरे नि हुन्छ भन्ने छ होइन,
मैले भनिरहेको छु, मैले गर्ने, तपाईँले गर्ने, मैले त पहिला मैले गर्ने भनेको छु, भने मैले गर्नु पर्यो।
भन्नुभयो।
अरूले भन्न चाहिँ ठुल्ठुला कुरा गर्ने, के किताबका खोलाका किताबका माछा खान हुन्न, खोलाका माछा खाए हुन्छ, किताबका माछा खान हुन्न भन्ने खालको कुराले गरे हुन्छ। गर्नु पर्यो, व्यवहार के संविधानमा राखेपछि व्यवहारमा कार्यान्वयन गर्नु पर्यो, लागू गर्नु पर्यो। त्यस हिसाबले वर्षौँ वर्षसम्म यो संस्कार संस्कृति व्यवहार रीति रिवाज भएर आएको छ। हेर्नुहोस्, यही हो नि हाम्रो पहिचान भन्ने खालको कुरा पनि छ। यसलाई अलि सुधारेर अगाडि जानुपर्छ। कतिपय कुरा हाम्रा कतिपय मैले संस्कृति संस्कारलाई छोड्नुपर्छ भन्न खोजेको होइन, जो कुराले प्रगतिको निम्ति व्यवधान खडा गरेको छ, अवरोध खडा गरेको छ, त्यस्ता संस्कार र संस्कारहरूलाई तोड्न पर्यो, फाल्न पर्यो। हिजो मेरो आमाले गाइड गरेका संस्कारले, मेरो चिन्तनले अहिले म अहिलेको शताब्दीमा, अहिलेको युगमा म गाइडेड भएर अगाडि जान सक्दिनँ। हिजो एउटा असल नारी हुनको निम्ति घर व्यवहारका कामहरू गऱ्यो भने पुग्थ्यो, ऊ गृहिणी योग्य महिला हुन्थिन्।
अहिले चाहिँ पर्दैन।
अहिले हुन्छ? अहिले त्यो पनि गर्नुपर्छ। तर अहिले तपाईँ चाहिँ न्यायाधीश हुन पर्यो, नेता हुन पर्यो, प्रधानमन्त्री हुन पर्यो। हिजो मेरो आमाले त्यो भन्नुहुन्थ्यो, त सभासद भई छोरी भन्नुहुन्थ्यो, एउटा घरमा राम्रो तरिकाले घरको व्यवहार व्यवस्थापन गर बनाउनु, पाहुना पाछालाई इज्जत राख्नु, इज्जत राख्नु।
मिठो खाना बनाउनु होइन, ज्वाइँलाई मिठो खुवाउनु।
अब त्यो योग्यताले मलाई पुग्छ? अब पुग्दैन। अब राज्यले स्वीकारिसक्यो 33%, 50% स्थानीय तहमा गाविस अध्यक्ष हुन पर्यो, यो सङ्घीय प्रदेशको प्रमुख हुन पर्यो, अरू हिसाबले जानु पर्यो। त्यसो भएर समयअनुसार हाम्रा व्यवहारहरू, हाम्रा संस्कारहरू परिवर्तन हुँदै, हाम्रा आशीर्वादहरू, हाम्रा सोचहरूमा पनि परिवर्तन हुँदै देशलाई गाइडेड गरेर अगाडि लानुपर्छ भन्ने हो। हेर्नु, अब त्यो धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका सभासद सीता गिरीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिले यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।